Hello and welcome to another video. AHPC को चार्ट हेर्ने हो भने AHPC ले चाहिँ 140 को लेभलमा चाहिँ बटम लगाएको थियो। यो लेभलमा बटम लगाएपछि यसमा चाहिँ हामीले के इनिसियल माथिल्लो मुभमेन्ट्स चाहिँ देख्न सक्छौँ। अब जुन यसले यो लेभलमा एउटा बटम लगाएको छ, यो लेभलमा बटम लगाएर यसले बढ्दाखेरि त्यस्तो क्लियरली चाहिँ 5 वेभमा चाहिँ गएको जस्तो देखिँदैन। तर पनि हामीले यसको चार्टलाई अलिकति जुम गरेर हेर्छौँ भने यहाँनिर 5 वेभ चाहिँ काउन्ट गर्न सक्छौँ। एउटा राम्रो स्ट्रक्चरमा छैन, तर पनि यो चाहिँ 5 वेभको चाहिँ यहाँ मुभ छ। जस्तो कि यहाँनिर फर्स्ट वेभ कम्प्लिट भयो, यहाँनिर second wave, first second third fourth fifth गरेर यसले यहाँनिर थर्ड वेभ कम्प्लिट गर्यो, यहाँनिर फोर्थ वेभ र लगभग यसले यो 220 को लेभलमा चाहिँ फिफ्थ वेभ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। यो ओभरअल 5 वेभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। यहाँनिर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो र जुन यो एउटा सेकेन्ड वेभ छ, यो सेकेन्ड वेभ पनि एकदमै डिप यहाँनिर डाउन आएको हामीले देख्न सक्छौँ। अलमोस्ट यसले यो 1 2 को सेटअपलाई इन्भ्यालिडेट गर्न लागिसकेको थियो, तर यही लेभलबाट बढेर यो थर्ड वेभको लागि गयो र थर्ड वेभ जेनरली जाँदाखेरि 1.618 को लेभलसम्म जाने गर्छ, जुन चाहिँ एउटा मिनिमम टार्गेट हो। यसले यो 1.618 को लेभललाई हिट गर्यो, योभन्दा पनि हल्का माथि पुगेर यहाँनिर थर्ड वेभ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। 340 को लेभलमा यसले यहाँनिर थर्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि यो फोर्थ वेभको लागि डाउन आयो र फोर्थ वेभ पनि जेनरली डाउन आउँदाखेरि 0.236 देखि 0.5 को लेभलसम्म आउने गर्छ। यसले यो 0.5 को लेभल होल्ड गर्यो, यो भनेको चाहिँ 240 को लेभल हो। यो लेभलमा चाहिँ यहाँनिर फोर्थ वेभ कम्प्लिट गरेको जस्तो देखिएको छ। यदि यसले यो 240 को लेभलमा चाहिँ फोर्थ वेभ कम्प्लिट गरेको हो भने अबको यसको मुभ भनेको चाहिँ यो फिफ्थ वेभको लागि हो र यो फिफ्थ वेभको टार्गेट चाहिँ 400 को लेभलमा छ। आउने दिनमा चाहिँ अब यो लेभलबाट प्राइस बढ्छ भने यो 400 को लेभलसम्म पुग्न सक्छ र यो यदि फोर्थ वेभ हो भने जुन यहाँ एउटा सेटअप फर्म भएको छ, यो चाहिँ एउटा 1 2 को सेटअप हुनसक्छ र अब चाहिँ यो 3 4 5 गर्दै यसरी माथि जान सक्ने चाहिँ मैले प्रोबेबिलिटी देखेको छु। अब जुन यसको ओभरअल हामीले स्ट्रक्चरको कुरा गर्ने हो भने यो AHPC को ओभरअल स्ट्रक्चर हेर्ने हो भने त्यति राम्रो खालको चाहिँ स्ट्रक्चरमा यो मुभ भएको छैन। यहाँनिर फिफ्थ वेभ जुन फर्म भएको छ, यो फिफ्थ वेभ पनि त्यति क्लियरली राम्रोसँग देखिँदैन र यसमा यहाँनिर आएको जुन रिट्रेसमेन्टहरू छ, रिट्रेसमेन्टहरू पनि एकदमै यहाँनिर डिप टाइपको चाहिँ यहाँ रिट्रेसमेन्ट आएको हामीले देख्न सक्छौँ। तर पनि यसलाई चाहिँ हामीले एउटा बुलिस सिनेरियोमा अहिले पनि राख्न सक्छौँ, किन भन्दाखेरि यसले सिनेरियो इन्भ्यालिडेट गरेको छैन, सपोर्ट लेभल पनि होल्ड गरेको छ। त्यसैले अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ 400 को लेभलमा हो र यो चाहिँ एउटा हाइली कन्फिडेन्टवाला चार्ट चाहिँ होइन। तपाईँहरूले यसमा चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट गरेर मात्र ट्रेड गर्नुहोला। यो चार्टको स्ट्रक्चर इजिली ब्रेक भएर फेल पनि हुनसक्छ। आउने दिनमा यदि यो लेभलबाट प्राइस डाउन आएर यो 240 को लेभल ब्रेक गर्छ भने यो सिनेरियो चाहिँ बिस्तारै इन्भ्यालिडेट हुन पनि सक्छ। त्यसैले तपाईँहरूले यसमा चाहिँ रिस्क म्यानेजमेन्ट गरेर मात्र ट्रेड गर्नुहोला। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।